कहाँ गयो पैसा? त्यसमा पैसा कहाँ गयो त? यही कुरा तपाईँहरूले बुझ्नु पर्यो। सिक्किम जनताले यो कुरा बुझ्नु पर्यो। पहिला 70% पैसा त हामीले छुट्याएर गाउँमै खर्च गर्नुपर्ने, गाउँमै काम गर्नुपर्ने हामीले छुट्याइदिएको थियो र गाउँमा त्यो पैसा 70% जान्थ्यो। विभिन्न खालको स्किम भएर, योजना भएर, विभिन्न खालको ग्रान्ट भएर, विभिन्न खालको तपाईँको सहुलियत भएर जान्थ्यो गाउँमा। तर अहिले के हुँदैछ? अहिले 70% पैसा गाउँमा जाने यो सरकार आएपछि उडाइदियो। र यो पैसा कहाँ जाँदैछ भने आज तपाईँलाई यहाँ म हिसाब दिँदैछु। 77.4% पैसा चाहिँ 10% मान्छेको हातमा जाँदैछ, सिक्किमको 10%को हातमा जाँदैछ। अनि 4.8% पैसा चाहिँ 60% मान्छेको लागि चाहिँ खर्च हुँदैछ। सिक्किमको पैसा चाहिँ यसरी आज यो गभर्मेन्टमा 4 वर्षदेखि वितरण हुँदैछ। यसलाई भन्छ crony capitalist government, crony capitalism भन्छ। यो चाहिँ सरकार र व्यापारी बिचमा चाहिँ साँठगाँठ हुन्छ। सरकारले हर सम्भव व्यापारीलाई, कर्पोरेट हाउसलाई, इन्डस्ट्रिजलाई चाहिँ फाइदा पुर्याउँछ। सस्तो ब्याजमा लोन पनि दिन्छ, काम पनि दिन्छ, अनि टेन्डरमा मोनोपोली गर्नु दिन्छ, टेन्डरमा पनि मोनोपोली गर्नु दिन्छ। अनि टेन्डर गर्नुभन्दा पहिला स्किमको एस्टिमेटहरू पनि त्यही कन्ट्र्याक्टरले नै गर्छ, बनाउँछ र गभर्मेन्टले त्यसलाई खालि क्याबिनेटमा ल्याएर पास मात्रै गर्छ। त्यसो गरेर चाहिँ त्यो कर्पोरेट हाउसलाई या व्यापारीलाई त्यसरी फाइदा दिन्छ र सरकारले त्यहाँबाट पैसा लिन्छ, पैसा खान्छ। उता फाइदा दिन्छ, अन्त उसले पैसा खान्छ सरकारले। अहिले सिक्किममा चाहिँ अनि यस्तो सरकार चल्दैछ, क्रोनी क्यापिटलिस्ट गभर्मेन्ट चल्दैछ। र सिक्किममा 30 जना जस्तो त्यो खालको यो सरकारको पार्टनरहरू छ र उसलाई जम्मै बजेट चाहिँ त्यहाँ चाहिँ दिएर चाहिँ अनि फाइदा दिन्छ र त्यहाँबाट पैसा खान्छ र सबै बजेट चाहिँ त्यहाँ खर्च हुँदैछ। जस्तै गरी तपाईँलाई थाहा छ, आज जानकारी म दिँदैछु तपाईँहरूलाई, गान्तोकको सेक्रेटेरिएट बिल्डिङ हेर्नुहोस्, टासिलिङ सेक्रेटेरिएट बिल्डिङ हेर्नुहोस्, त्यहाँ तीनवटा बिल्डिङ छ। त्यहाँ त्यो तीनवटा बिल्डिङ चाहिँ 300 करोडमा बनाएको, 300 करोडमा। भने अहिले डिसीको अफिस चाहिँ 300 करोडको बन्दैछ, एउटा अफिस। पाक्योङको डिसी अफिस 300 करोड, सोरेङको डिसी अफिस 300 करोड, अनि यहाँ तल मिनी सेक्रेटरी बनाउँछ तादोङमा 300 करोड, त्यहाँदेखि सिङताम अस्पताल 550 करोड, नाम्चीको अस्पताल बिल्डिङ 370 करोडमा हामीले टेन्डर गरेको, यो 585 करोड। हौ, यो प्रकारले चाहिँ जम्मै एस्टिमेट बढाएर फाइदा दिँदैछ।